भनिन्छ, सत्यलाई अस्वीकार गर्दा समाज पतन हुँदैन। जब सत्यलाई नागरिकले हल्का रूपमा सुन्न सिक्छ, तब समाजको पतन निश्चित हुन्छ। मुलुकले विश्वास गुमाएको छ। सभ्यता, संस्कृति र परम्परालाई गम्भीरतापूर्वक लिने व्यक्तिलाई राजनीतिमा छिर्न नदिने अभियान सफल भएको छ। विचलन हाम्रो जीवन पद्धति बनेको छ। सत्यलाई बेवास्ता गर्न गरिएको रणनीतिक लगानीले बौद्धिक वर्गलाई खोक्रो बनाएको छ। सोसल मिडिया अराजकता मार्फत जन्माइएका पपुलिस्टहरूले मुलुकको बहुमूल्य समय बर्बाद गर्दैछ। समाजले लोभलाई सम्मानजनक मानेको छैन भने भ्रष्टाचार कसरी जीवित छ? वास्तवमा भ्रष्टाचार, विनाश, आर्थिक शोषण, राजनीतिक क्षय आकस्मिक होइन। यो मानव जातिको भित्री अवस्थाको बाहिरी रूप हो। यस तथ्यको गहिराई बुझ्दै विश्व पुँजीवादले आफूलाई थप सशक्त बनाउन अनेकौं कोसिस गरिरहेको छ। उसको नाजायज गतिविधिले राजनीतिक निरन्तर स्थिर बन्दैछ। पश्चिमा दाबीलाई मान्ने हो भने मुलुकले परिष्कृत प्रणालीलाई अभ्यास गरिरहेको छ। दुर्भाग्यवश मुलुक निरन्तर अस्थिरता र असफलतामा बाँचिरहेको छ। वैश्य युगमा असमानता र असन्तुष्टि गहिरो बन्दैछ। अतिवादी सञ्जाल, सहिष्णुताको खडेरी, अव्यवस्थित बसोबास, गरिबी, बेरोजगारी र देखिने भ्रष्टाचारले मुलुकलाई रसातलतर्फ धकेल्दैछ, जसले गर्दा ऋणदाता, लगानीकर्ता र व्यापारिक साझेदारको सोचलाई जटिल बनाउँदैछ। सुरक्षा निकायको असफलता, सार्वजनिक खरिद प्रणाली र न्यायिक प्रक्रियामा प्रणालीगत असफलताले लगानीकर्ताको विश्वासलाई कमजोर बनाएको छ। राजस्व चुहावटले वित्तीय अनुशासनलाई कमजोर बनाएको छ। विश्वसनीय जवाफदेहिता मुलुकबाट हराएको छ। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएपछि पश्चिमा रणनीति र स्वार्थलाई सम्बोधन गर्न हुर्काइएका राजनीतिक दल काङ्ग्रेस कम्युनिस्टको औचित्य सेप्टेम्बर विद्रोह पश्चात सकिएको छ। नेपाली सेनाको साथ र सहयोगमा एल्गोरिदमको अधिकतम प्रयोग गर्दै रातारात रेडिमेड पार्टीमा प्रवेश गराइएको पपुलिस्टलाई डिप स्टेट, CIA र मोसाद, MI6 सम्मले किन सहयोग गरे भन्ने बुझ्न ढिला भइसकेको छ। सामाजिक रूपमा विभाजित, आर्थिक रूपले अपाङ्ग, पुँजीवाद र समाजवादको गोलचक्करमा फसेको राजनीतिलाई डिजिटल पुस्ताले अस्वीकार गरिरह्यो। राजनीतिक सिद्धान्त, विचार र कार्यक्रम केही होइन, केवल सुशासन र विकास भए पुग्छ भन्ने कथित धारणाले नागरिकको ब्रेन वास गरिसकेको छ। अझ रोचक कुरा, पछिल्लो समयमा डिजिटल प्रविधि, एआई र सोसल मिडिया नै मुलुकको राजनीतिक सिद्धान्त बनाउने अभियान चलाएको छ, जसले गम्भीर अनिष्टको सङ्केत गरिरहेको छ। मध्यपूर्वमा भोगेको असफलता पूर्ति गर्न अमेरिकी सहायक विदेश मन्त्री अमीर पल कपुर काठमाडौँ ओर्लिनुलाई भूराजनीतिले गम्भीर रूपमा लिएको छ। सत्तारूढ दललाई मात्र दिएको प्राथमिकतापछि राष्ट्रपति ट्रम्पका विशेष दूत सर्जियो गोरको काठमाडौँ दौडाले भूराजनीतिक सरमागर्मी बढ्नेछ, जसलाई थेग्न पपुलिस्टहरूलाई हम्मे हम्मे पर्नेछ। केवल 27 घण्टामा 2/3 सत्ता गर्ल्याम गुर्लुम ढाल्ने मुलुकमा आगामी दिनमा गराइने द्वन्द्वलाई थेग्न सकिन्न भन्ने नयाँ सरकारले महसुस गरेको देखिँदैन। अमेरिका इजरायलले इरानमाथि लादेको युद्धले सिर्जना गरेका सङ्कट नेपालभित्र प्रवेश गरिसकेको छ। आकाशिएको मूल्यवृद्धिले सरकार खोज्दैछ। राहत मार्फत गरिबको बस्तीमा देखिनु भेटिनु पर्ने सरकार दुर्भाग्यवश फास्ट ट्र्याकबाट गरिब लखेट्न व्यस्त छ। सबै थोक आउटसोर्सिङ गर्न सकिन्छ, तर अनुभव आफैले प्राप्त गर्नुपर्नेछ भन्ने सही साबित हुँदैछ। सामाजिक सञ्जाल बन्द गरेको बहानामा ओली लखेट्न मुलुक पोल्नेहरू सामाजिक सञ्जाललाई नियन्त्रण गर्न आवश्यक देख्दैछन्। पपुलिस्टहरूको कार्यशैली लोकतान्त्रिक देखिँदैन। नेपो बेबीको स्याल हुइयाँ मच्याउने पपुलिस्ट ग्याङ आफ्ना आसेपासेलाई जागिर खुवाउन मरिहत्ते गर्दैछ। हेलिकप्टरमा भागेको संसदीय दम्ब पपुलिस्ट भित्र सर्लक्क बसाइ सरेको छ। पपुलिस्टले छोटो समयमा समस्या समाधान गरेनन् भने पंक्तिकार दाबी गर्दैन, तर उनीहरूको गतिविधि मार्फत नयाँ समस्या सिर्जना हुनुलाई शुभ मान्न सकिन्न। सहकारी पीडितले जीबी राई खोज्दैछन्।
फास्ट ट्र्याकबाट डुबेको लगानी फिर्ता पाउने आशामा छन्। सरकार आफ्नै प्रतिबद्धता विरुद्ध दौडिरहेको छ। गरिबको चमेली बोल्दिने कोही छैन भन्दै गरिब भूमिहीनलाई दुःख दिन तम्सिँदैछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषकको पक्षमा काम खोजिरहेका नागरिकले ओली देउबा प्रचण्डको अनुहार देख्न नपरेको बाहेक केही पाउने संकेत छैन। आइएनजीओ बन्द गर्ने, राष्ट्रिय मुक्तिको आन्दोलन चलाउनुको सट्टा डिजिटल पुस्तालाई झुक्क्याउँदै अमेरिकाको सेवा गर्ने ओली देउबा प्रचण्डले गर्न नसकेका वैदेशिक काम गर्न तारतम्य मिलाउन मरिहत्ते गर्ने सरकारको कार्यशैलीले नयाँ द्वन्द्व जन्म दिनेछ। पुरोहितले गाई बटुलेको शैलीमा ल्याइएका पात्रलाई नागरिकले संसद स्वीकार गरेका छन्। दुर्भाग्यवश उनीहरूबाट विगतमा भए गरेका अपराधलाई 5 वर्षसम्म असनको साँडे जस्तो खुल्ला छोड्ने प्रस्तावित मस्यौदा मुलुकको दुर्भाग्य बन्नेछ। पुँजीवाद र समाजवाद पश्चिमी एजेन्डा हुन्। सभ्यता र पहिचानको जगमा बाँचेको मुलुकमा पश्चिमा एजेन्डालाई स्थापित गर्न 75 वर्षदेखि संरक्षण गरिएका काङ्ग्रेस कम्युनिस्ट अचानक औचित्यहीन बन्न पुगे। किन? पश्चिमा शक्तिलाई राम्रो ज्ञान छ। विश्व राजनीतिमा गम्भीर परिवर्तन भइसकेको छ। हरेक देश पश्चिमी एजेन्डाबाट मुक्त हुन अधिकतम कोसिस गरिरहेका छन्। जब काङ्ग्रेस कम्युनिस्टले आफ्नै खुट्टामा उभिने निर्णय गरेको पश्चिमा शक्तिले महसुस गरे, दुर्भाग्यवश उनीहरूले विगतमा गरेका आर्थिक, सामाजिक र धार्मिक अपराधलाई प्रयोग गर्दै सत्ताबाट मिल्काइए। यस अभियानमा साथ दिन डिजिटल पुस्ता तयार भयो। राजनीतिलाई अनुपयुक्त विषय मान्ने र ठान्ने पुस्तालाई विकल्पको नाममा पपुलिस्ट बोक्न राजी गराइयो। सेप्टेम्बर विद्रोहको बहानामा मुलुकलाई समाजवाद पुँजीवादको ताईबाट झिकेर पपुलिजमको भुङ्ग्रोमा हालियो। पपुलिजमले विधि, प्रक्रिया, नियम र संविधानमा रुचि राख्दैन। लहर र महत्वाकांक्षालाई एकमात्र सत्य ठान्ने पपुलिस्टहरूले संवादलाई आवश्यक देख्दैनन्। भत्काउने, बिगार्ने, लखेट्ने मोडलले सङ्कट ल्याउनेछ भन्ने स्वीकार गर्दैनन्। चिल्लो सडक, अग्ला भवन, पार्क, सुविधा सम्पन्न सहरलाई फेसनको रूपमा लिन हौसिन्छन्। विकल्प दिएर गरिने कार्यलाई पपुलिजमले समयको बर्बादी मात्र देख्नेछ। नागरिकको धारणामा परिवर्तन ल्याउन एल्गोरिदम र सोसल मिडिया असरदार हुने उनीहरूको बुझाइ छ। मुलुकसँग अव्यवस्थित बसोबास, कुशासन, बेरोजगार, भ्रष्टाचार, गरिबी, ढिलासुस्ती, अन्याय, अत्याचार, असमान आर्थिक वितरणको कारण सिर्जित समस्या छन्। यद्यपि भूमिहीनहरूको समस्या जमिन बाँडेर समाधान गर्न सकिँदैन। उल्लेखित बेथिति, विकृति र विसङ्गतिलाई वर्गीकरण गर्न जरुरी छ। कृषि, पर्यटन, उद्योग, सिपमूलक काम मार्फत रोजगारीको अवसर सिर्जना नगरेसम्म नागरिकहरू दूरदराजबाट सहरमा थुप्रिनेछन्। सङ्घीय लोकतान्त्रिक पद्धति अल्छी र सुस्त भयो भन्दैमा अध्यादेश र फास्ट ट्र्याकबाट चल्ने कथित हुटहुटीले फाँसीवाद जन्माउनेछ। विचार, सिद्धान्त, कार्यक्रम र राजनीतिक दल अनुपयुक्त बनाइएको मुलुकमा अमेरिकी युथ काउन्सिल र चिनिया युथ पायोनियरको प्रतिस्पर्धाले डरलाग्दो सङ्केत गरिरहेको छ। मुलुकको पहिचान, सभ्यता समाप्त गर्ने 12 बुँदे जोगाउन जन्माइएको पपुलिस्टहरू आधुनिक राजनीतिको स्क्याम बनेर उदाउँदैछन्। यस तथ्यलाई नबुझ्ने डिजिटल पुस्ता राजनीतिक घोटालालाई परिवर्तन र विकल्प भन्न हौसिएको छ। गरिबलाई मकै पोलेर खान नदिने राजनीतिलाई मुक्तिदाता मान्न हौसिएको नागरिक नमिठोसँग पछुताउँदैछ। मुलुकले प्रतिशोध र निषेधको राजनीतिबाट मुक्ति खोजेको छ। राज्यको काम भत्काउने, हटाउने, थपाउने हो भन्ने स्थापित गरियो भने विद्रोह अनिवार्य बन्नेछ। राजनीतिक द्वन्द्वले दीर्घकालीन सुरक्षा खर्च सिर्जना गर्दछ, जसले गर्दा विकास खर्च, शिक्षा, स्वास्थ्य र पूर्वाधार लगानीलाई कमजोर बनाउँछ। राजनीतिक अस्थिरता र द्वन्द्वले लगानीकर्ताको भावना, व्यापार योजना र पुँजी विनियोजनमाथि दीर्घकालीन प्रभाव पार्नेछ। अनुसन्धानले देखाएको छ, असुरक्षा क्यान्सर जस्तै फैलिँदै जाँदा स्थिरता, शान्ति र समृद्धिको वातावरण समाप्त हुनेछ, जसले सैनिक शासनलाई अनिवार्य बनाउनेछ। आर्थिक लाभ नभएको रक्षा क्षेत्र आफैमा दीर्घकालीन जोखिम हो। उत्पादक क्षमतामा रूपान्तरण नहुने रक्षा बोझले सुरक्षालाई नष्ट गर्नेछ।
निरन्तर असुरक्षाले रक्षा खर्च बढाउँछ, व्यापारमा अवरोध पुर्याउँछ र दीर्घकालीन लगानीलाई निरुत्साहित गर्छ। अन्तमा विश्लेषकहरूको बुझाइमा पपुलिस्टहरूको राजनीतिक आयु लामो हुँदैन। फलस्वरूप उनीहरूसँग राजनीतिक अज्ञानताको फाइदा उठाउन सजिलो हुन्छ। सेप्टेम्बर विद्रोह पश्चात मुलुकमा पश्चिमी दबाव र प्रभाव अकल्पनीय ढङ्गले बढेको छ। विगतमा माओवादी ध्वंसको प्रयोग गर्दै गाउँ खाली गरिएको, काङ्ग्रेस एमालेको प्रयोग गर्दै युवालाई देश छोड्न बाध्य पारिएको, द्वन्द्वको नयाँ मोर्चा खोल्न पपुलिस्टलाई सत्तामा पुर्याएको विषयले सार्थकता पाउँदैछ। राज्यद्वारा उचित व्यवस्थापनको पर्खाइमा खोलाकिनारमा बसिरहेका गरिब र भूमिहीनहरू लखेट्ने अभियानले सत्ता र पपुलिस्टप्रति नागरिकको मोहभङ्ग हुँदैछ। यस्तो अवस्थामा भूमिहीनहरूको आक्रोश र आँसुको सम्मान गर्न ढिला गरेमा मुलुक छिट्टै सेनाको हातमा पुग्नेछ।